ध्रुवजी नमस्कार है। यो त चहल पहल गरिरहेको छ, के हो यो?
नमस्कार सर।
यसमा
यो चाहिँ नन टक्सिक लिच हो सर।
लिच हो, जुका
जुका। यसले चाहिँ हाम्रो शरीरमा भएको फोहोरहरू निकाल्छ।
निकाल्छ।
एक प्रकारले भन्ने हो भने ब्लडलाई डिटक्स गर्ने काम गर्छ।
ए भनेपछि ब्लडलाई प्युरिफाई गर्छ।
अनि हाम्रो
मैले नि सुनेको यो यसले चाहिँ फोहोर ब्लड खाइदिने भन्ने थियो होइन?
यसले चाहिँ हाम्रो स्किनको तल्लो लेयरमा रहेको ब्लड मात्रै सक गर्छ। अब हाम्रो प्रत्येक सेकेन्डमा चाहिँ ब्लड डेड भइरहेका हुन्छन्, त्यो चाहिँ हाम्रो स्किनको तल्लो लेयरमा डिपोजिट हुन्छ।
अच्छा,
त्यो चाहिँ यो चाहिँ यसले चाहिँ जहाँ हाम्रो इम्प्योर ब्लड हुन्छ त्यो पार्ट इफेक्टिभ पार्टमा हामीले गराउँछौँ।
डिपोजिट हुन्छ।
यो गर्नाले चाहिँ जस्तै नन हिलिङ वुन्डहरूलाई हिल गर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ स्किन डिटक्स गर्ने, स्पेसल भेरिकोज भेनहरू र मेलाज्माका लागि चाहिँ एकदम राम्रो।
राम्रो। अनि अघि चाहिँ यो चुप्प लगाएर बसेको थियो होइन, अहिले तपाईँले यो के बेसार पानीमा राख्दाखेरि त्यो त एकदमै एक्टिभ भयो त, के हो यो?
यो बेसारले चाहिँ यिनीहरूलाई हल्का उयो गर्छ, इरिटेट गर्छ। अनि यो इरिटेट गर्नाले चाहिँ यिनीहरू एक्टिभ हुन्छन्।
इरिटेट गर्छ।
अब यो हामीले इफेक्टिभ पार्टमा राखे पछाडि चाहिँ यिनीहरूले तुरुन्तै खान्छ, यदि
अफेक्टेड पार्टहरूमा जुन चाहिँ बिग्रेको पार्टमा राखेपछि यसले चाहिँ खाइदिन्छ।
छिटो छिटो खान्छ। यदि यही चिजलाई चाहिँ हामीले सफा पानीबाट राखेर चाहिँ यदि गर्ने हो भने यिनीहरूलाई खानालाई धेरै समय लाउँछ।
भनेपछि रिस उठेर फकाफक खाइन्छ होइन, खपाखप
इरिटेट गर्नु पऱ्यो क्या, इरिटेट गरिसकेपछि बल्ल बल्ल यिनीहरू सक गर्छ इजिली।
काम गर्ने भयो बढी होइन।
हो,
अनि यो लिचले कतिपल्ट आफ्नो जीवनमा कतिपल्ट मान्छेको रगत चुस्छ अहिले?
नर्मली यिनीहरू 6 महिनासम्म बाँच्छन् सर। यदि हामीले डे टु डे पानी चेन्ज गऱ्यौँ भने पानी जति फोहोर भयो त्यति छिटो यिनीहरू डेड हुन्छन्।
ए अच्छा,
पानी चाहिँ यिनीहरूलाई डे टु डे चेन्ज गर्नुपर्छ, बाँच्न सक्छन् सर।
6 महिनासम्म यिनीहरू बाँच्छन्। अनि 6 महिना बाँचिसकेपछि कतिपल्टसम्म ब्लड चुसाउनु भ्याउनुहुन्छ? एउटा
हामी एकजना मान्छेलाई यिनीहरूलाई 7 पटकसम्म मिल्छ सर।
मिल्छ। अनि ब्लड चुसिसकेपछि त कतिसम्म ब्लड चुसाउने अथवा भन्ने के हो?
सर यस्तो हुन्छ, यसले जति पनि ब्लड सक गर्छ नि त्यो चाहिँ हामीले 10 मिनटभित्रमा यिनीहरूलाई निकालिहाल्छौँ, भमिट गराउने हो।
ब्लड भोमिट गराइदिनुहुन्छ। अनि यो खान्छ चाहिँ के आफू?
यिनीहरूले यो खाइसकेपछि जति ब्लड छ अलिअलि त रहन्छ यिनीहरूको काहीँ न कोशिकाहरूमा डिपोजिट त रहला नि त, त्यही स्टोर रहन्छ, त्यति नै हो।
अनि यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो अहिले हाल त इन्डियाबाट इम्पोर्ट हुन्छ विशेष।
इम्पोर्टेड हो, इम्पोर्टेड जुका। बाबरे,
होइन, फेरि यस्तो हुन्छ, लिचको भेरिएसन धेरै हुन्छ, 8 टाइप प्लस हुन्छ भन्छ होइन। त्यसमध्ये चाहिँ यो चाहिँ नन टक्सिक लिच हो, टक्सिक लिच चाहिँ गर्न मिल्दैन।
ए टक्सिक भनेको उसले चाहिँ चिलाउने गर्ने गर्छ शरीरमा होइन, घाउ बनाइन्छ होइन।
अरू टक्सिक लिचहरू चाहिँ घाउै बनाइदिन्छ क्या।
यो भनेको इन्टरनेसनल जुका हो यो, नेपालमा चाहिँ यहाँ अहिले उपचार गर्न आएको छ होइन।
हो, इन्टरनेसनल। इन्डियातिर चाहिँ ह्युज मात्रामा बढी युज हुन्छ बल्कमा।
हुन्छ भनेपछि एउटा जुकाले अहिले तपाईँको टोकाएको कति लिनुहुन्छ?
नर्मली मार्केटमा 1000 छ, हामी चाहिँ 500 to 700 हेरेर लिन्छौँ।
मान्छे हेरेर कि जुका हेरेर?
जुका हेरेर वा कति टाइम गर्नुपर्छ। अब एकचोटि दुईचोटि गर्नुपर्ने छ भने लिच मऱ्यो, त्यहाँबाट पैसा बेनिफिट हुँदैन।
ओके, हुँदैन होइन।
अब धेरै टाइम गर्नु पऱ्यो भने बेनिफिट हुन्छ, त्यसले धेरै टाइम
जस्तो यो भिडियो अहिले गाउँका मान्छेले किसानले हेरिराख्नु भएको छ भने कि त्यो जुका जम्मा गरेर तपाईँ यहाँ बेच्दा भयो?
कलेक्ट पाइएन।
किन?
तिनीहरूलाई हामी त्यो टक्सिक र नन टक्सिक छुट्याउन बहुत मुस्किल हुन्छ। अनि फेरि त्यो मिक्स म्याच हुनसक्छ। त्यस्तो हुँदाखेरि चाहिँ फेरि ट्रिटमेन्टको उल्टो अर्थ लाग्न सक्छ, अर्थको अनर्थ लाग्न सक्छ।
अर्थको अनर्थ लाग्न सक्छ भने चाहिँ त इन्डियाबाटै आउनु पर्यो।
यो चाहिँ जसले यसको कारोबार गरिरहेको छ लिचको, त्यसले मात्रै।
भनेपछि यो आधिकारिक हो, यो आधिकारिक कति जति पर्छ तपाईँलाई सोध्नु मिल्छ?
एकदमै हो।
एउटा जुकालाई कति जति पर्ने भयो?
हामीले एउटा जुका 350देखि 700सम्म किन्छौँ।
एउटा जुका
जस्तै अहिले सिजन हो, अहिले 350देखि 400मा किन्छौँ।
किन्छौँ
अब जब सिजन अफ हुन्छ 700 पर पिसको।
पर पिसको भनेपछि उसले चाहिँ दुईपल्ट चुसाउँदाखेरि बल्ल त्यसको मूल्य आयो, एकपल्ट मूल्य आयो,
मल बल्ल आयो। अब त्यो दुईपटकभन्दा पहिले डेड हुन पनि सक्छ, मर्न पनि सक्छ।
मर्नु सक्ने भयो। यो बिजनेस भयो। अब भनेपछि यो चाहिँ आधिकारिक रूपले सरकारलाई ट्याक्स तिरेर मतलब चाहिँ यो तपाईँको यहाँ नेपालमा पुगेको छ। भन्सार लाग्छ, भन्सार ट्याक्सहरू।
त्यो चाहिँ थाहा छैन, ल्याउने व्यक्तिहरूको प्रोसेस के छ, कसरी ल्याइसिन्छ उनीहरूको आफ्नो ठाउँमा।
अच्छा अच्छा, यो चाहिँ एनिमल स्मग्लिङभित्र त पर्दैन, पर्दैन भने यो भनेको एक खालको
पर्दैन। यो टोटल्ली मेडिकल ट्रिटमेन्टका लागि हो। फेरि यसलाई त जति ब्लड चुसायो यसको त बाँच्ने आधारै ब्लड खाने हो। हेर्नुहोस्, यो त झन् मक्ख पर्ने हो नि।
ब्लड खाने हो होइन। तपाईँले म त अन्नपूर्ण बेस क्याम्पमा घुम्न जाँदाखेरि त तपाईँको आकाशबाट झर्थ्यो जुकाहरू, तपाईँको साथसाथै मैले कति कमायो कमायो हो यसरी
त्यो चाहिँ टक्सिक लिच हुन्, तिनीहरू चाहिँ खुवाउन मिल्दैन, चिलाउँछ।
चिलाउँछ यिनीहरूले टोक्यो भने चिलाउँदैन।
होइन, यिनीहरूले लाइट इचिङ चाहिँ हुन्छ। जहिले कहिलेकाहीँ जस्तै यिनीहरूले सक गरेको ब्लड चाहिँ रिटर्न बडीमै फालिदिन्छन् कि, अनि बाहिर ल्याएको ब्लडमा त उनीहरूको एन्टिकोगुलेन्ट चिजहरू हुन्छ नि त, र्यालहरू, र्यालसहित भित्र सक उयो गर्छ, इन्जेक्ट गर्छ।
ए अच्छा अच्छा, इन्जेक्ट गर्छ।
त्यस्तोमा चाहिँ इचिङ हुनसक्छ, नभए त्यस्तो हुँदैन।
अनि जुकाको काम कुनै सुईले अथवा केही अरू चिजले गर्न नमिल्ने?
सुईले गरेको चाहिँ लिमिटेड हुन्छ। जुकाले चाहिँ दुईवटा काम गर्छ क्या, एउटा यसले फोहोर ब्लड तान्छ, सँगसँगै चाहिँ यिनीहरूमा को र्यालमा जुन छ त्यो चाहिँ हिलिङका लागि पठाउँछ, र्याल पनि इन्जेक्ट गर्छ भित्र सँगसँगै, ताकि ब्लड नजमोस्।
राइट, भित्र सँगसँगै।
अनि जसको चाहिँ ब्लड जम्छ र ब्लड जमेको कारणले चाहिँ इम्प्योर ब्लडहरू भएको हुन्छ, वुन्ड हिलिङ भएको हुँदैन, र भेरिकोज भेनहरू वा डिपिटीहरू तपाईँको डिप भेन तपाईँको थ्रम्बोसिस भन्छ, रगत फुट्यो अनि ती क्लट हुन्छ।
ओके ओके,
हो, त्यस्तो ब्लडलाई चाहिँ फुटाउने पनि र सक गर्ने दुइटै काम गर्ने हुँदाखेरि leech more better.
Okay okay, leech more better. ल, लिच थेरापी भनिन्छ यसलाई होइन त?
Leech therapy धेरै धेरै भयो, यो एन्सियन्ट ट्रिटमेन्टमै पर्छ, धेरै भयो पहिलेदेखि।
नेपालमा कहिले भित्रियो यो एक खालको उपचार? भनेपछि होइन, जस वरिपरि हाम्रो गाउँतिर
अहिले नेपालमा यो 2-3 वर्षदेखि चाहिँ फेमस भएको हो, तर गर्न चाहिँ पहिलेदेखि गरिन्थ्यो।
मलाई याद छ, मेरो बैतडीमा एउटा धर्मघर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको एकजना एकदमै जोगी आउनु भएको थियो अरे होइन। उहाँलाई चाहिँ एउटा लिचले टोकेछ, त्यसपछि उहाँलाई चाहिँ एकदम दया लागेको छ, अर्को लिचले टोक्यो, अनि ठिकै छ अर्को तेस्रोले पनि खाओस् भन्ने, उहाँलाई गर्दा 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 उहाँलाई लिचले टोकेरै उहाँलाई मृत्यु वरण गर्नुभयो र त्यो धर्म गर्नुभयो भन्ने त्यो थियो होइन।
ब्लड त्यो चाहिँ ब्लड लिन्छ नि त, सबैको शरीरको ब्लड सबै लिचले कलेक्ट उयो खाइदिएपछि सक गरे पछाडि स्वाभाविकमा एनेमिया हुन्छ।
सकेपछि सकियो होइन।
त्यो भएर यसको गर्दाखेरि चाहिँ ब्लड टेस्ट गर्ने, सबैलाई गर्न मिल्दैन, एलिजिबल नहुन पनि सक्छन् मान्छेहरू।
एकचोटिमा कतिवटा जुकालाई टोकाउनुहुन्छ?
त्यो चाहिँ व्यक्तिको कन्डिसन अनुसार हुन्छ, को व्यक्ति छ, कस्तो खालको प्रब्लम हो।
कतिसम्म? दुईवटा तिनवटासम्म?
5-7वटासम्म गर्छौँ,
अहिले जो यहाँ बहिनी हुनुहुन्छ उहाँलाई कतिको?
5वटा
पाँचवटा गराउनुहुन्छ अहिले? पाँचवटा जुकालाई टोकाउने हो उहाँले।
हो।
ए अनि
अघि दुईवटा हामीले यहाँ दुईवटा गरिसक्यौँ, ब्लड यिनीहरूलाई छँदै पनि सक्यो, अब तिनवटाको पालो छ, अब तिनवटा गर्छौँ।
ल धन्यवाद, thank you हजुर।